अहिले धरानका मेयर हर्क साम्पाङले जुन काम गर्छ त्यो कामलाई अधिकांश मिडियाले के भनिरहेको छ, यो 100% राम्रो भनिरहेको छ र उसले गरेको काममा प्रश्न चिन्ह खडा गर्ने, यो चाहिँ किन राम्रो भयो त, यसको चाहिँ नेगेटिभ पक्ष के हो भनेर। पत्रकारिताको धर्म भनेको त प्रश्न गर्नु पनि हो नि त। पत्रकारिताको एउटा सिद्धान्त भनेको चाहिँ जसले जे भन्छ त्यसलाई 100% लिने भन्दा पनि त्यसमा हामीले रियाक्सन जनाउने हो क्या, प्रतीकात्मक ढङ्गले हामीले प्रश्न तेर्स्याउने, त्यसको चाहिँ जवाफ माग्ने।
धरान जहाँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिँदैछ, यहाँको सरकार प्रमुखले राज्य, यहाँको सरकार, स्थानीय सरकारले आफ्नो गुणगान गाउन, आफूलाई महाराजको रूपमा प्रस्तुत गरेर आफ्नो गुणगान मात्र भजन गाउने भजन मण्डलीहरू तयार गरेर नेतृत्व गरिरहेको अवस्थामा हामी व्यावसायिक पत्रकारिता गर्नेहरू हामी प्रश्न गर्छौँ। हामी प्रश्न गर्नेहरूलाई हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम मिडियाले, यहाँको अनलाइनले, यहाँको टेलिभिजनले त्यो काम गरोस्। कसैको भक्तिगान मात्रै गाउने होइन, कसैले राम्रा काम गर्यो भने उसलाई प्रोत्साहन गर्नु त छँदैछ, त्योसँगै उसले गरेका गलत क्रियाकलापलाई आलोचना पनि गर्न पर्छ र खबरदारी गर्न पनि यहाँहरूका कलम, यहाँहरूका क्यामेराहरू त्यसतर्फ पनि तेर्सुन् भन्दै शुभकामना दिँदै फेरि पनि अन्त्यमा यहाँहरूको यो टेलिभिजन अनलाइन व्यवस्थित रूपमा चलोस्। धेरै सञ्चारकर्मीहरू यहाँ
मैले अघि मिडिया ट्रेन्डको कुराकानी गर्दै थिएँ, त्यसमा एउटा चाहिँ साइलेन्स अफ थ्योरी भन्ने एउटा सिद्धान्त छ। त्यो साइलेन्स अफ थ्योरीले के भन्छ भने हामी यदि 10 जना छौँ भने कुनै चित्रलाई अथवा कुनै वस्तुलाई 8 जनाले राम्रो भनिदियो भने त्यो राम्रो भए पनि नराम्रो भए पनि बाँकी 2 जनाले राम्रो भनिदिने, अथवा यो चाहिँ बेठिक पनि हो भनेर हामीले चाहिँ त्यसको चाहिँ प्रतिक्रिया दिन नसक्ने ट्रेन्ड पछिल्लो समय विकास हुँदै गएको छ। र धरानकै उदाहरण लिने हो भने अहिले धरानका मेयर हर्क साम्पाङले जुन काम गर्छ त्यो कामलाई अधिकांश मिडियाले के भनिरहेको छ, यो 100% राम्रो भनिरहेको छ र उसले गरेको काममा प्रश्न चिन्ह खडा गर्ने, यो चाहिँ किन राम्रो भयो त, यसको चाहिँ नेगेटिभ पक्ष के हो भनेर। पत्रकारिताको धर्म भनेको त प्रश्न गर्नु पनि हो नि त। पत्रकारिताको एउटा सिद्धान्त भनेको चाहिँ जसले जे भन्छ त्यसलाई 100% लिने भन्दा पनि त्यसमा हामीले रियाक्सन जनाउने हो क्या, प्रतीकात्मक ढङ्गले हामीले प्रश्न तेर्स्याउने, त्यसको चाहिँ जवाफ माग्ने। त्यो चाहिँ के हो भन्दाखेरि पछिल्लो समय हराउँदै गइरहेको छ र एउटा व्यक्तिले राम्रो गरे पनि, यो सत्ता चलाउनेले राम्रो गरे पनि त्यो राम्रै भनिदिने, नराम्रो गरेको पनि त्यसको विरुद्धमा बोल्न नसक्ने जुन परिपाटी विकास भएको छ, यो सन्दर्भमा चाहिँ बीटिभी जुन हिसाबले नयाँ तरिकाबाट आइरहेको छ, बीटिभीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरूले यो जुन ट्रेन्ड छ त्यसलाई ट्रेन्डलाई ब्रेक गर्दै पत्रकारिताको सही तरिकाले जुन हिसाबले हामीले सञ्चार क्षेत्रमा काम गर्छौँ त्यो ट्रेन्डलाई चाहिँ त्यो चाहिँ पुरानो हाम्रो जुन अथवा भनौँ एउटा चाहिँ परम्परागत भनेर भनिएको छ, तर पनि त्यो वास्तवमा हामी चाहिँ त्यसलाई चाहिँ के भन्छौँ भने त्यो पत्रकारिताको आत्मा भन्छौँ। त्यो आत्मालाई साथमा बोकेर तपाईँहरू अगाडि बढ्नुहुनेछ। र
धरानमा अघि कुरा आइसक्यो, डेटाका कुरा नै आइसक्यो। कुनै बेला धरानको पत्रकारिता जसले पूर्वाञ्चललाई लिड गर्थ्यो, अघि हर्ष दाइले भने जस्तै काठमाडौँ मात्र होइन, काठमाडौँ पछि पूर्वाञ्चललाई पनि नेतृत्व धरानको पत्रकारिताले गर्थ्यो। यहाँ निस्किने, यहाँ प्रकाशित हुने पत्रपत्रिका पूर्वाञ्चलभरि र काठमाडौँसम्म पुग्थे। ब्लास्टले पूर्वलाई नेतृत्व गरेर अगाडि बढेको थियो। धरानको पत्रकारिताको इतिहास, अझै पत्रकार महासङ्घको इतिहास धेरै अगाडि छ। काठमाडौँ पछाडि धरानले पत्रकारिताको क्षेत्रमा निकै ठुलो योगदान पुर्याएको छ। यही क्षेत्रमा आज एउटा अनलाइनले व्यवस्थित रूपमा कार्यालय सञ्चालनमा ल्याएको छ। उहाँले जुन उद्देश्यका साथ यो कार्यालय सञ्चालनमा ल्याउनु भएको छ, उहाँको मिडिया पनि त्यही अनुरूपले हिजोको जस्तै धरानको मात्र नभई, कोशी प्रदेशको मात्र नभई नेपालकै टप मिडिया बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तथापि अहिले पछिल्लो समय प्रिन्ट मिडिया, अनलाइन मिडियाहरूको प्रिन्ट मिडिया कम हुँदै गइरहेको अवस्थामा अनलाइन मिडियाहरूको बाढी नै आएको छ। यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न बजारीकरणको आवश्यकता छ। हामीसँग बजार एकदमै सानो छ, त्यसमा पनि धरानमा बजार एकदमै खुम्चिँदै गएको अवस्थामा उहाँ एउटा चुनौती सामना गर्न यहाँ आउनुभएको छ। यहाँले विशेष गरी पत्रकारिता आचार संहितालाई पूर्ण रूपमा पालना गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यहाँको अनलाइनमा काम गर्ने, यहाँको मिडियामा काम गर्ने श्रमजीवी पत्रकारहरूलाई यहाँले पारिश्रमिक यहाँले तोके बमोजिम दिनुहुनेछ, समयमा उपलब्ध गराउनुहुनेछ।
भन्ने पनि आशा लिएको छु। किनभने पछिल्लो समय धेरै मिडियाहरू छन् जहाँ पारिस्थितिको कुराहरू आइरहेका छन्, पत्रकारको सुरक्षाका कुरा आएका छन्, पत्रकारिता क्षेत्रको विकासका कुरा आइरहेका छन्। धेरै कुरामा हामी लाग्नुपर्ने अवस्था छ। तीमाथि धरान जहाँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिँदैछ, यहाँको सरकार प्रमुखले राज्य, यहाँको सरकार, स्थानीय सरकार नै आफ्नो गुणगान गाउन, आफूलाई महाराजको रूपमा प्रस्तुत गरेर आफ्नो गुणगान मात्र भजन गाउने भजन मण्डलीहरू तयार गरेर नेतृत्व गरिरहेको अवस्थामा हामी व्यावसायिक पत्रकारिता गर्नेहरू हामी प्रश्न गर्छौँ। हामी प्रश्न गर्नेहरूलाई हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम भइरहेको छ। यसलाई चिर्न पनि यहाँको मिडियाले, यहाँको अनलाइनले, यहाँको टेलिभिजनले त्यो काम गरोस्। कसैको भक्तिगान मात्रै गाउने होइन, कसैले राम्रा काम गर्यो भने उसलाई प्रोत्साहन गर्नु त छँदैछ, त्यो सँगै उसले गरेका गलत क्रियाकलापलाई आलोचना पनि गर्न पर्छ र खबरदारी गर्न पनि यहाँहरूका कलम, यहाँहरूका क्यामेराहरू त्यसतर्फ पनि तेर्सुन् भन्दै शुभकामना दिँदै फेरि पनि अन्त्यमा यहाँहरूको यो टेलिभिजन अनलाइन व्यवस्थित रूपमा चलोस्। धेरै सञ्चारकर्मीहरू यहाँ।